होइन, बत्ती पुर्या छ, कामै नभएर मात्रै हो।
बत्ती किन हुनु? बत्ती त्यही छ नि।
सबै चिज पुगेको छ, सबै चिज थियो, मोटर पनि थियो, तान्ने पनि थियो। त्यो 6 महिना पनि रहेन।
बत्ती ल्याएर सबै गरेको नि, सुरु गरे तान्न सुरु गरेको थियो, एक दुई चाहिँ गरेको थियो,
त्यसपछि मेन्टेनेन्स भन्ने यहाँको सुधार भन्ने कुरो केही भएन। सुरु गरे, सुरुमा त गरेको त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो। अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन, कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषयहरू। यो लिचेड खोलामा सिधै गएको छ। अब यो लिचेड खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ, तल बेलकोटगढी र थाँक्रेसम्म पुग्छ। अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुनीबेसी हो, यो भूभाग यो धुनीबेसी नै हो, यो हामी बसिरहेको भूभाग। अब यो भित्तोबाट यो खोलो चाहिँ उताबाट त्यो पल्लोबाट घुमेर आएर यसरी निक्लेर यसरी जान्थ्यो खोलो, यो घुमेको। त्यसलाई गल्छी काटेर यसलाई यहाँ चाहिँ यो कुण्डुले भन्ने ठाउँ हो, यो डाँडा बन्चरे डाँडा भयो।
त्यो चाहिँ ककनी।
यता चाहिँ ककनी पऱ्यो, यो चाहिँ अब यहाँदेखि यता यो धुनीबेसी पऱ्यो।
संसद पुनर्स्थापना गर्ने कुरामा हामी सडकमा निस्कनेछौँ। हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ। सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्न पर्ने हो, विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्ग्याएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईँहरूका सबै भावना हामी त्यहाँ समेट्छौँ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हालेर देख्छु म, नयाँ गहना किन्नुभयो भने देखाएकै हो तँलाई, देखाएकै हो भने हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने एक थरी लाग्नु भएको छ। एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गर्न लाउनु भएको छ। माधव नेपाललाई पनि सिँगारपटार गर्न लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले साइनो जोडेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाइलाग्यो भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो।
स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईको पालादेखि हुन्छ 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 भन्ने 4 वर्ष पुगेपछि 1 वर्ष समय थप्ने गरेको इतिहास छैन। एउटासम्म सभापतिहरू, चाहे गिर्जा दाजु हो, चाहे सुशील दाई हो, चाहे अघिल्लो पटक शेरबहादुर दाईको कुरा गरौँ, कसैको पालामा पनि टाइममा भएको थिएन। र भयो भने राम्रै हो भएर बस्ने हो, हुन्छ त हुँदैन त कसैले भन्दैनन्। अहिले पनि तपाईँले भन्नुभएको जस्तो हुन्छ हुन्छ भनेर बस्यो, अहिले हुने वातावरण बनिरहेको छैन। किन बनिरहेको छैन भन्दा सिधा कुरा सुन्नुहोस्। कुरा के हो भने सबैलाई आफैलाई चाहिने होइन। 50 वर्ष कटेका पनि आफू भए युवा हुने, अनि युवा चाहिने भने युवा जति जम्मै आफै हुनुपर्ने, चुनाव लड्नलाई चाहिँ अब फेस चेन्ज गर्नुपर्छ अरे, होइन? कसको नाउँमा भोट माग्ने भन्ने कुरामा फेस चेन्ज गर्नुपर्छ अरे। चेन्ज गर्ने भने कस्ताहरूको छन् भने पटक पटक चुनाव हारेहरू। हाम्रो विधानले के भन्छ भने यदि विशेष महाधिवेशन गर्ने हो भने 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मात्रै भोट हाल्न पाउँछन्। त्यो भोट पनि कसलाई हाल्न पाउँछन् भन्दा अहिले भएका केन्द्रीय समितिका सदस्य र पदाधिकारीहरूलाई, यतिलाई मात्रै। अनि अहिले भएको केन्द्रीय सदस्य र पदाधिकारीहरू कोही हार्लान्, कोही जित्लान्, कोही अपग्रेड होलान्, कोही खस्केलान्, यतिले चाहिँ अब सबै समस्या समाधान भयो त? यतिले युवाहरूको प्रतिनिधित्व हुन्छ, यतिले जेन्जीको भावनाको प्रतिनिधित्व हुन्छ, अनि यतिले यो परिवर्तनको लागि ठुलो सम्भाग बन्छ यो अधिवेशन। त्यसकारणले यो अधिवेशनलाई टाइममा निर्णयमा पुर्याउन नसकेर जो जिम्मेदार महामन्त्री गगन थापाजी संयोजक हुनुहुन्छ उहाँले यो काम गर्न सक्नु भएन। यो काम गर्न नसकेको गाल आउँछ भनेर विशेष महाधिवेशनमा फड्को मारेर मान्छेलाई बेकुफ बनायो। र मलाई सिधा भन्नुहुन्छ भने म सुरुदेखि विशेष महाधिवेशनको पक्षमा छैन। चाँडोभन्दा चाँडो नियमित महाधिवेशन गरौँ, जसले गर्दा नयाँ पिँढी, योभन्दा अघिल्लो महाधिवेशन 14मा पनि धेरै नयाँ पुस्ता अर्थात् युवाहरूले मौका पाउनु भएको छ, उहाँहरूले पनि मौका पाउनुहुन्छ। वडादेखि हाम्रो चुनाव हुन्छ, वडादेखि चेन्ज हुन्छ, होइन? वडामा हुन्छ, पालिकामा हुन्छ, प्रदेशमा हुन्छ, क्षेत्र जिल्ला हुँदै केन्द्रमा परिवर्तन हुन्छ। विशेष महाधिवेशनले जस्ताको तस्तै दुईजना मान्छेलाई चिट्टा पर्ला कि भनेको भरले यसो आइडिया लगाएको थियो पहिला। अब त्यो पनि चिट्टा नपर्ने स्थिति देखिसकेपछि ऊ देखिहाल्नु ताल है। र अब हेर्नुहोस्, महामन्त्रीजीले केन्द्रीय समिति बैठक बहिष्कार गर्नुभयो एक दिन, तपाईँहरूको मिडियामा पनि आइसकेको छ, तपाईँलाई थाहा छ यो कुरा। अब जिम्मेवार मान्छे महाधिवेशनका लागि सबैभन्दा जिम्मेवार मान्छे उहाँ हो। क्रियाशील सदस्य छानबिन समितिको व्यवस्थापन गर्ने, त्यसको हेर्ने कमिटीको संयोजक, अनि उहाँ नै नआउने। त्यसकारण यो रत्यौली खेल्ने काम सुरु भएको छ अहिले यहाँ काङ्ग्रेसको अधिवेशनको नाउँमा, होइन, गरिरहेको छ। अब त्यो के हो मलाई थाहा छैन। कुरा के हो भने तालचा लाउनेहरूले त टाइममा होस्, चाँडो नियमित महाधिवेशन होस् भनेर लगाएको भन्ने सुने मैले आएपछि, होइन। अब म पनि त्यही लाइनको हो, चाँडो होस् तर नियमित होस् भन्ने नै हो म।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जाँगरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु, होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन, एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्छ, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएको। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी, होइन, तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो, होइन, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ, होइन, त्यो पनि हो।